मान्य सभामुख महोदय, यस गरिमामय सदनको ध्यान दुईवटा गम्भीर विषयतर्फ आकर्षित गराउन चाहन्छु। पहिलो, देशको पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू, गृहमन्त्री लेखक रमेश लेखकज्यूको विषयमा। दोस्रो, उहाँको रिहाईको माग गर्दै शान्तिपूर्ण आन्दोलनमा सहभागिता भएकी एक किशोरी अमिषा पराजुलीमाथि सामाजिक सञ्जाल मार्फत भएको हिंसात्मक तथा मानवीय व्यवहारको विषयमा। मान्य सभामुख महोदय, पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिमाथि भएको प्रतिशोधपूर्व कारबाहीले हाम्रो लोकतन्त्र अभ्यासमाथि गम्भीर प्रश्न खडा भएको छ। कानुन शासन हाम्रो मूल आधार हो, त्यसको प्रयोग निष्पक्ष पूर्वाग्रहविहीन हुनुपर्छ। यदि कानुन नै राजनीतिक प्रतिशोध माध्यम बनाइयो भने त्यसले राज्यप्रतिको जनविश्वास कमजोर बनाउँछ। सभामुख महोदय, यसै सन्दर्भमा म सरकारसँग माग गर्दछु, यदि कुनै कानुन प्रक्रिया अगाडि बढाएको छ भने पूर्व पारदर्शिता र निष्पक्षता साथ अगाडि बढाइयोस् र कुनै पनि प्रकारको पूर्वाग्रह देखिएमा तत्काल सच्याइयोस्। साथै सम्बन्धित नेता बिना स्वार्थ रिहाई सुनिश्चित गरियोस्। मान्य सभामुख महोदय, अर्को झनै संवेदनशील विषय, अर्को किशोरी जसले आफ्नो विचार राख्दै शान्तिपूर्ण रूपमा आन्दोलनमा सहभागिता जनाइन्, उहाँ स्वयं म आफैमाथि सामाजिक सञ्जाल मार्फत गरेको अपमान, हिंसात्मक र मानवीय अभिव्यक्तिहरू अत्यन्तै दुःखद र निर्दय छन्। हामी कस्तो समाज निर्माण गर्दैछौँ जहाँ आफ्नो विचार राख्ने एउटा महिला बालिका नै असुरक्षित महसुस गर्न बाध्य हुन्छ। यो केवल एउटा व्यक्तिमाथिको आक्रमण होइन, यो अभिव्यक्ति स्वतन्त्रता, मानव अधिकार, हाम्रो सामाजिक नैतिकतामाथिको प्रहार हो। त्यसैले म यस सदन मार्फत स्पष्ट रूपमा भन्न चाहन्छु, कुनै पनि नागरिक माथि, विशेष गरी महिला बालबालिकामाथि सामाजिक सञ्जाल दुरुपयोग गर्दै गरिने हिंसा कदापि सहनीय हुन सक्दैन। म सरकारसँग माग गर्दछु, यस प्रकारको साइबर हिंसामा संलग्न व्यक्तित्व पहिचान गरी कानुन दायरामा ल्याइयोस् र पीडित बाल बालिकाको सुरक्षा, सम्मान र मनोबल जोगाउन आवश्यकता सबै कदम चालियोस्। अन्त्यमा, लोकतन्त्र रक्षा केवल कानुन मात्र होइन, हाम्रो व्यवहार, हाम्रो संवेदनशील र हाम्रो जिम्मेवारी पनि हुन्छ। त्यसैले म सरकारलाई दुवै विषयमा गम्भीर बन्न, निष्पक्षता कायम गर्न र नागरिकको अधिकारको संरक्षण गर्न जोरदार आग्रह गर्दछु। धन्यवाद।